सुनकोशी जलविद्युत परियोजनाको बाँध निर्माण खारेज गर्न माग, माझी महिलाको पहिचान र आत्मनिर्णयको अधिकारको सम्मानका लागि अन्तर्राष्ट्रिय संघ संस्थाहरूले गरे एकसाथ आह्वान। रामेछाप जिल्लाको मन्थली नगरपालिकामा सुनकोशी जलविद्युत आयोजना 2 को बाँध निर्माण कार्यप्रति राष्ट्रिय आदिवासी जनजाति महिला मञ्च निफ लगायतका अन्तर्राष्ट्रिय संघ संस्थाहरूले गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। जलविद्युत परियोजनाका कारण मन्थली नगरपालिकाको वडा नम्बर 6 र 7 कुनौरी र भटौलीका आदिवासी माझी समुदायका महिलाहरूको जनजीवनमा पार्ने प्रभावको मूल्याङ्कनको निष्कर्ष सार्वजनिक गर्न जेठ 17 गते आयोजित पत्रकार सम्मेलनमा सुनकोशी 2 आयोजना मानवाधिकारको दृष्टिकोणले पूर्ण प्रतिकूल भएको ती संस्थाका प्रतिनिधिहरूले बताए। निफको संयोजनमा अध्ययन टोलीले महिला मानव अधिकारमा पर्ने असरहरूको मूल्याङ्कन गर्न यही जेठ 15 र 16 गते मन्थली नगरपालिका वडा नम्बर 6 र 7 को कुनौरी र भटौलीमा स्थलगत भ्रमण गरेको हो। टोलीद्वारा आज सार्वजनिक स्थलगत मूल्याङ्कन प्रतिवेदनमा परियोजनाका कारण माझी समुदायका महिलाहरूमा सामाजिक, सांस्कृतिक र मानसिक संकट सिर्जना गरेको उल्लेख छ। पत्रकार सम्मेलनबारे थप जानकारी हाम्रा संवाददाता आदर्श राईबाट।
पूर्ण प्राकृतिक जीवन बाँच्दै आएका आदिवासी माझीहरूले कथित विकास आयोजनाले उनीहरूमा इच्छा विपरीत विस्थापनको जोखिम थोपरेकोमा चिन्ता व्यक्त गरे। राष्ट्रिय आदिवासी जनजाति महिला मञ्च, अन्तर्राष्ट्रिय संस्थाहरू APWLD र Centre for Economics and Social राइट्सद्वारा आयोजित पत्रकार सम्मेलनमा भाग लिन काठमाडौँ आइपुग्नु भएकी रामेछाप कुनौरी र भटौलीका ममता माझी, सुकुमाया माझी र पूर्णकुमारी माझीले सुनकोशी 2 जलविद्युत आयोजनाले आफूहरूको पहिचान, संस्कृति र पुर्ख्यौली थातथलो खोस्न लागेको बताउनुभयो।
कोशी छेउमा बस्ने र हाम्रो लागि चाहिँ संस्कार संस्कृतिको लागि चाहिँ हामीलाई चाहिँ कोशी नै चाहिन्छ। हामी कोशी बिना चाहिँ बाँच्नै सकिँदैन, किनभने हामी चाहिँ जतिखेर पनि पौडी खेल्नु भयो, हाम्रो बच्चा नानीहरू 2-3 वर्षदेखिको नानीहरूले सबै पौडी खेल्ने, माछा मार्ने, अनि हाम्रो चाहिँ जीवनयापन गर्नको लागि बिहान बेलुका छाक टार्नको लागि गिटी पल्ला माछा मार्नेदेखि सबै चाहिँ हाम्रो कोशीबाटै उपभोग हुन्छ।
वर्तमान अवस्थामा आइपुग्दा माझीहरूसँग भएको पुर्ख्यौली सम्पत्तिको कमी भयो। अशिक्षित, अज्ञानता र आधुनिक समाजको सामना गर्दै हालको अवस्थामा आइपुग्दा 40 वर्ष अगाडि माझीहरूको साझा सम्पत्ति, प्राकृतिक स्रोत जल तामाकोशी र सुनकोशीको दुवैलाई बाँध बाँधी ठुलो आयोजना बन्ने हल्लाले माझी समुदाय पुरै एउटा मनोवैज्ञानिक आघातमा छौँ। किनभने हामी सुन्दैछौँ कि हाम्रो जमिन हामीबाट खोसिँदैछ, हामीलाई हाम्रो क्षेत्रबाट विस्थापित गराइँदैछ रे। नयाँ ठाउँ, नयाँ परिस्थिति, नयाँ भूगोलमा बस्नुपर्ने कुराले मात्र होइन, हामी त हाम्रो कोशीसँगको मामा भान्जाको पहिचान गुमाउनु पर्दा जुन गुम्न गएको हाम्रो परिचय र अस्तित्व पनि गुम्न जाने डरले हामी एकदमै डराएका छौँ।
मेन हाम्रो माझीहरूको चाहिँ जुन अब झारपात पाइन्थ्यो, अब त्यो वन जङ्गलबाट कहाँ कहाँबाट हेरेर ल्याउँथ्यो, ल्याएर मर्चा बनाएर अनि हामी त्यो मर्चालाई चाहिँ जाँडमा प्रयोग गरेर हामी अब जाँडहरू बेचेर जीविकोपार्जन हुन्थ्यो भने अब अहिले त्यो पनि अब हुन धेरै कमी आइसक्यो त्यसमा पनि।
एकातिर कोभिड-19 र जलवायु परिवर्तनले निम्ताएको सङ्कट र अर्कातिर सुनकोशी नदी किनारबाट विस्थापित हुनुपर्ने मनोवैज्ञानिक त्रास। माझी महिलाहरूले भिन्न भिन्न सङ्कटको एकसाथ सामना गरिरहेको स्थलगत मूल्याङ्कन भ्रमणमा सहभागी सेन्टर र इकोनोमिक एन्ड सोसियल राइट्स CESR का कार्यकारी निर्देशक डाक्टर मारिया रोन बलसेराले पत्रकार सम्मेलनमा बताउनुभयो।
What's the interest? Why do we need this hydroelectric dam? Why it needs to be built there? How much is going to cost? Where is the money going to be coming from? And the government of Nepal has ratified many of the conventions that our friend Jaso was talking about. They have ratified the ILO 169 Convention that protects indigenous people. They have ratified the International Covenant on Economic, Social, and Cultural Rights. They have ratified the Convention on the Elimination of all forms of discrimination against women. These are really important, and the government needs to be held accountable. This is crucial, right? They need to ensure that they respect the rights of indigenous people and women, that they protect indigenous people and women, the Majhi community and everyone else from the excesses, from corporations, from private actors, To ensure that they do not harm, and they need to fulfill this right.
सुनकोशी 2 आयोजनाका लागि त्यहाँका स्थायी बसोबास गर्दै आएका माझी लगायत आदिवासी जनजातिसँग परामर्श र पूर्व स्वीकृति लिनुपर्छ। तर सरकार र विकास आयोजनाका साझेदारहरूले त्यसो नगरेको पाइएको अध्ययन टोलीमा सम्मिलित सदस्यहरूको निष्कर्ष छ। संयुक्त राष्ट्रसङ्घका ऋण सम्बन्धी स्वतन्त्र विज्ञ र नैरोबी विश्वविद्यालयका प्राध्यापक आतिया वारिसको यो भनाई।
The financial stress on countries globally, both developed and developing, remains very much. There are always alternatives to actually building infrastructure, and some of these include declaration of spaces as cultural and historical sites, using the site as a debt to nature swap or a debt to climate swap.
Asia Pacific Forum on Women Law and Development APWLD का कार्यक्रम अधिकृत इलोइसा डेलोस रेयसले बिना अध्ययन प्रकृति उपर गरिएका विकासे परियोजनाले महिलाहरूमा जोखिम बढाइरहेकोमा चिन्ता व्यक्त गर्नुभयो। पत्रकार सम्मेलनमा बोल्दै डेलोसले यसको प्रभावले महिलाहरूको जीविकोपार्जन, आर्थिक र सामाजिक अधिकारहरू उपभोग गर्न सक्ने क्षमतामा ह्रास आउने दावी समेत गर्नुभयो।
Who doesn't want development, right? Who doesn't want electricity? But for us, no, for the organizations that are here with you, in front of you, we believe that development should benefit everyone. It does not have to benefit only one actor or one corporation, but it should benefit all of the people, particularly the people who are already in the community, caring for, conserving for, and sustainably using the resources that are already in the community, right? But with the proposed construction of the Sunkoshi Hydropower Dam, all of these natural resources, all of the culture and lives of the people that are already in the community will be destroyed.
टोलीले सुनकोशी 2 आयोजना कार्यान्वयनमा जाँदा माझी महिलामा पर्ने प्रभावको मानव अधिकारको दृष्टिकोणबाट 2 दिनसम्म अध्ययन गरेका थिए। त्यहाँ उनीहरूले विभिन्न समूह बनाई कुनौरी र भटौलीका माझी महिलाको सहभागिताको अधिकार, सूचनामा पहुँच र आत्मनिर्णयको अधिकारको अवस्थाबारे अध्ययन गरेका थिए। निफकी उपाध्यक्ष यशकान्ति भट्टचन।
महिला र किशोरीहरू, ज्येष्ठ नागरिकहरूमा, बालबालिकाहरूमा पर्न गर्ने असर र अब यसरी विस्थापित उहाँहरूले कदापि हामीले हाम्रो जमिन छोड्दैनौँ, हामी जाँदा पनि जाँदैनौँ, किनभने अर्को ठाउँमा गएर हामीलाई यही वातावरण पनि पाउँदैन, यो कोशी खोला पनि पाउँदैन। हामीलाई चाहिँ हाम्रो जीविकोपार्जन गर्नलाई अहिले हाम्रो यही ठाउँमा हाम्रो छोरी चेली बेटी हामी सबै एकै ठाउँमा छौँ भने अर्को ठाउँमा जाँदाखेरि कुन ठाउँमा लाने हो, सरकारले कुन ठाउँमा राख्ने हो र त्यो ठाउँमा यस्तै वातावरण, यस्तै तापक्रमदेखि लिएर यस्तै रहनसहन, जीविका उपार्जन गर्ने स्थितिहरू नआउला भन्ने उहाँहरूलाई एकदम ठुलो डर छ।
सुनकोशी नदीका अति निकट सरोकारवाला र पहिलो हकदार माझी समुदायको समस्या नसुनिकन सरकार अघि बढ्दा समस्या चर्किएको राष्ट्रिय आदिवासी जनजाति महिला मञ्च निफकी अध्यक्ष सुनि लामाको भनाइ छ।
यो चाहिँ हामीले करिब करिब 6 वर्ष अगाडि रामेछापको कुनौली र भटौली भन्ने ठाउँमा चाहिँ माझी महिलाहरू मास यो सुनकोशी हाइड्रो पावरबाट प्रभावित क्षेत्रमा एउटा रिसर्च गरेका थियौँ। त्यो रिसर्चको चाहिँ अहिले चाहिँ के छ त इम्प्याक्ट र भन्ने विषयमा चाहिँ एउटा टोली बाहिरबाट यो APWLD, Asia Pacific Women and Law and Development भन्ने र हामीले र एउटा ECR network, ECR भन्ने संस्थाले चाहिँ के छ यसको इम्प्याक्ट भन्ने विषयमा एउटा छलफल कार्यक्रम हो। प्रभावित क्षेत्रमा गएर चाहिँ उहाँहरूले हेरेर र फोकस ग्रुपहरू डिस्कसन गरेर फर्दरहरू के हुनसक्छ, रेकमेन्डेसनहरू भोलिको दिनहरूमा चाहिँ हामी सबैको नागरिक समाजको, त्यहाँको माझी कम्युनिटीको, हामी संस्थाहरूको चाहिँ हामीले गर्नुपर्ने भूमिकाहरू, हामीले गर्नुपर्ने कामहरू के के हुनसक्छ भविष्यमा भनेर चाहिँ एक किसिमको चाहिँ एसेसमेन्ट जस्तै हो, होइन। उहाँहरू गएर चाहिँ दुई तिनवटा फोकस ग्रुप डिस्कसनहरू, कम्युनिटीसँग छलफलहरू, अनि त्यहाँको चाहिँ मन्थलीको मेयर उपमेयरहरूसँग छलफल, वडा अध्यक्ष वडा सदस्यहरूसँग छलफल र प्रत्यक्ष रूपमा माझीहरूको सुनकोशी प्रभावित जुन उनीहरूले सङ्घर्ष समिति बनाएको छ त्यो सङ्घर्ष समितिको सदस्यहरूसँग पनि छलफल गरेर यो कुराहरू निकाल्नु भएको छ। हामी निष्कर्षमा चाहिँ भोलिको दिनमा काम गर्न सजिलो हुन्छ भन्ने हामीलाई लाग्छ।
निफ लगायत अन्तर्राष्ट्रिय संस्थाहरूले लगानीकर्ता र अन्तर्राष्ट्रिय विकासका साझेदारहरूलाई अनड्रिप, ILO 169, CEDAW GR 39 लगायतका अन्य अनुमोदित अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुनलाई सार्थक रूपमा पालना गरी सुनकोशी 2 आयोजनाका कारण विभिन्न सङ्कटको सामना गरिरहेका माझी महिला लगायत आदिवासी जनजातिको मानव अधिकारको संरक्षण गर्न आग्रह समेत गरेका छन्। रेडियो सोच सादुलका लागि आदर्श राई, काठमाडौँ।